नमस्कार। विश्वकर्मा पूजा अर्थात् चाहिँ असोजको 1 गते रहन गएको छ विश्वकर्मा पूजा। त्यो हो 17 तारिक, सितम्बरको 17 तारिकका दिन चाहिँ विश्वकर्मा पूजा रहन गएको छ। यो विश्वकर्मा पूजा भनेको तपाईको यस दिन चाहिँ वास्तु दिवसका रूपमा पनि हामीले चाहिँ मान्ने गरिन्छ। अर्थात् चाहिँ असोजको 1 गतेका दिन चाहिँ अनन्त चतुर्दशी पनि यसै दिन रहन गएको छ है। अनन्त चतुर्दशी भएको हुनाले पनि हामीले चाहिँ यस दिनलाई चाहिँ वास्तु दिवस पनि भन्ने गरिन्छ है। वास्तु दिवस अर्थात् चाहिँ यो विश्वकर्मा, भगवान विश्वकर्माको पूजन गर्ने दिनका रूपमा पनि हामीले चाहिँ यसलाई लिने गर्दछौँ। त्यसो भएको हुनाले पनि हामीले यस दिनका दिन यदि घरमा तपाईँको चाहिँ वास्तु मिलेको छैन भने पनि वास्तु मिलाउन पनि सक्नुहुनेछ। र तपाईँले ध्यान दिएर गर्नै पर्ने भनेको यो तिनवटा कुराहरू विश्वकर्मा पूजाको दिन तिनवटा कर्महरू अनिवार्य रूपमा गर्नुहोस्। यो तिनवटा कर्महरू गर्नाले तपाईँले चाहिँ नि घरमा खाए जिए हुनेछ र भगवान विश्वकर्माको फल अर्थात् विश्वकर्माको अनुकम्पा आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ। र चाहिँ कसरी पूजा गर्ने, के पूजा गर्ने भन्ने कुराहरू पनि मैले तपाईँलाई जानकारी गराउनेछु र चाहिँ नि कुन मुहूर्तमा पूजा गर्ने इत्यादिहरू पनि जानकारी गराउनेछु आजको भिडियोमा। म ज्योतिषाचार्य- गोविन्द पाण्डेय, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भइरहेको छु। भने आजको यो दिन अर्थात् चाहिँ विश्वकर्मा पूजाको दिन हामीले तिनवटा कर्महरू नभुलिकन तिनवटा कर्महरू गर्नुपर्ने हुन्छ। यी तिनवटा कर्महरू के के हुन् त भन्नुहुन्छ भने सबैभन्दा पहिला हतियारहरू नचलाउनुहोस्। यस दिन कुनै पनि हतियारहरू, यातायातहरू इत्यादिहरू चलाउँदै नचलाउनुहोस्। दोस्रो दिन, दोस्रो कर्म रहन गएको छ, दिन होइन दोस्रो काम, आफूभन्दा तल्लो स्तरका कर्मचारीहरू जति पनि छन् ती कर्मचारीहरूलाई पूजा गर्नुहोस्, ती कर्मचारीहरूलाई खुसी बनाउनुहोस्। 2 रुपियाँ, 4 रुपियाँ, 2000, 4000 जति सक्नुहुन्छ दक्षिणा दिनुहोस्, उनीहरू खुसी बनाउनुहोस्। तेस्रो कर्म रहन गएको छ विश्वकर्माका पूजाको दिन अब तिनै कर्मचारीहरूलाई ज्याला मजदुरी दिन छ भने ट्याक्कै चाहिँ नि त्यसै दिन चाहिँ पुरा गरिदिनुहोस् है। तेस्रो नम्बरको रहन गएको छ त्यस दिनका दिन भगवान विश्वकर्माको पूजन राम्रोसँग गर्नुहोस्। तपाईँले प्रयोग गर्ने हात हतियार इत्यादिहरूमा राम्रोसँग पूजन गर्नुहोस्। अवश्य पनि तपाईँले भनेभन्दा राम्रो फल प्राप्त हुन्छ। मेसिनरी चिजहरूमा देखि लिएर तपाईँको गाडी घोडा इत्यादिहरू जति पनि छन्, फलामजन्य चिजहरू जति पनि छन्, त्यहाँबाट तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। यस दिनको दिन वास्तु बिग्रिएको छ भने पनि वास्तु पुरुष भगवानको पूजन गर्न पनि सकिन्छ। र यस दिनका दिन गाडी घोडा इत्यादिहरू पूजन गर्ने, मेसिनरी चिजहरू पूजन गर्ने, कल कारखानाहरू पूजन गर्ने, सम्पूर्ण स्थानहरू चाहिँ पूजन गर्ने, भगवान विश्वकर्माको मूर्तिको स्थापना गर्ने, भगवान विश्वकर्माको सम्पूर्ण चिजहरूबाट तपाईँले फल प्राप्त गर्ने दिनका रूपमा रहन गएको छ। यस दिनका दिन माछा मासु लसुन प्याजहरू नखानुहोस्, तर चाहिँ खुवाउनुहोस्, कर्मचारीहरूलाई खुवाउनुहोस्, एकदमै राम्रो हुन्छ, एकदमै फलीभूत भएर जाने खालको स्थिति चाहिँ यसले देखाउँछ। त्यसो भएको हुनाले यो अनन्त चतुर्दशी पनि यसै दिन रहेको छ। अनन्त गाँठो, अनन्त चतुर्दशी बाँध्ने दिनका रूपमा पनि हामीले यसलाई हेरेका छौँ। र चाहिँ अब विश्वकर्माको पूजन कसरी गर्ने भन्दाखेरि भगवान विश्वकर्माको मूर्तिलाई बिचमा राख्ने अथवा चाहिँ फोटोलाई बिचमा राख्ने, आफ्ना सरसामानहरू वरिपरि राख्ने, मेसिनरी चिजहरू वरिपरि राख्ने, तिनीहरूमा चाहिँ नि भनौँ न चाहिँ नि नरिवलको जलहरू छिट्ने, दीप कलश गणेशहरूको पूजन गर्ने इत्यादिहरू गरेर ध्वजा सबैमा बाँधिने, सबैमा थोरै थोरै लड्डुको भोग लगाउने, यी कर्महरू गरेर भगवान विश्वकर्मालाई प्रसन्न बनाउन सक्नुहुनेछ। भगवान विश्वकर्मा प्रसन्न हुनुभयो भने मेसिनरी चिजहरूबाट तपाईँलाई सफलता मिल्नेछ। तपाईँका कल कारखानाहरू घाटामा गइरहेका छन्, तपाईँका कल कारखानाहरू नचलिरहेको अवस्था छ, व्यापार बिजनेसहरू कम भइरहेको छ भने आजको दिन भनेको निकै विशेष दिन रहन जानेछ र तपाईँले गरेका पूजाहरूको भौतिक जीवनमा सफलता प्राप्त गर्न सक्ने दिनका रूपमा लिन सकिन्छ। यदि तपाईँको पनि वास्तु सम्बन्धी कुनै पनि चिजहरू बिग्रिरहेको छ, वास्तु हेर्नु परेको छ, चिना हेर्नु परेको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496मा तपाईले फोन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।